कुरा अरूलाई झुक्ने कुरा गर्छस्, आफू चाहिँ झुकेर जान त भन्नुहुन्छ भने अब चाहिँ म जाँदिनँ, किनकि मेरो मन मेरो है, किनकि गल्ती गरे हो नि त, म त केटा मान्छे हो, मैले त गल्ती गरे हो नि त। केटा मान्छे भनिसकेपछि त अब यसले त 100% गल्ती गरेको छ, यसलाई त छोड्नुहुन्न समाज हो। बढी चाहिँ केटा मान्छेको गल्ती होला, यो केसमा मेरो बढी गल्ती होला, मैले मान्छु, स्वीकार्छु। तर यो अलिकति कता कता म अलिकति कम बोलिरहेको छु कि जस्तो, अथवा मैले अलिकति देखाउने चिजहरू कम देखाइरहेको छु जस्तो लागेर चाहिँ आज मलाई केही कुराहरू भन्न मन लागेको छ होइन। सो आफ्नो जिन्दगी होस्, उसको पनि आफ्नो जिन्दगी, मेरो पनि आफ्नो जिन्दगी, बिचमा मेरो छोरीको जिन्दगी चाहिँ अलिकति कता कता धमिलो भयो, त्यसमा मैले पनि माफी माग्न चाहेँ छोरीलाई। अनि अर्को कुरो भनेको एउटा जीवनमा सबैलाई एउटा बन्धनमा बाँधेर राख्नको लागि कसैलाई त्यो बन्धनबाट फुत्किन पनि मन लाग्दो रहेछ क्या। आजादी, कसैलाई आजादी पुग्या हुन्न नि, सम्भवतः यो आजादीको कारण पनि होला। आजादीको लागि मैले घरभित्र नै कैद गरेर त राखेको थिइनँ, तर आजादी चाहिँ यसरी आजादी भइरहेको छ नि अहिलेको अवस्थामा। म आफै पनि के चकित र दङ परिरहेको छु यो किन र कसरी भयो भनेर। दोस्त फेरि मेरो हो। अब चाहिँ उसले चाहिँ भनिसक्यो नि, थुकेको थुक पनि चाट्दैन, थुकेको थुक चाट्ने चलन छैन यताउता समथिङ। अब म बस्दै बस्दिनँ सार्वजनिक रूपमा, अब म उसँग मिल्दै मिल्दिनँ भनिसकेपछि अब मैले पनि हात जोडेर म पनि बस्छु भनेर भन्न सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट सम्पूर्णलाई स्वागत छ। लगातार 3-4 दिन पछिको भिडियो पश्चात हिजो एउटा भिडियो काठमाडौँ पुगेको हालेको थिएँ मैले, अनि अहिले म काठमाडौँमै छु। तपाईँहरूलाई अवगत गराउनुपर्छ किनकि सबैजनाले सोध्नुहुन्छ कहाँ हो, के हो, कस्तो अवस्थामा भनेर। म काठमाडौँमै छु। अनि आज चाहिँ मलाई अलिकति मनमा लागेका केही कुराहरू भन्नको लागि चाहिँ म तपाईँहरू समक्ष आएको छु, उपस्थित भएको छु होइन। हुन त जति बोले पनि त्यही हो, कुरा आउने एउटा नै हो, जे कुरो चलिरहेको छ त्यो कुरो नै आएर छाड्ने नै छ होइन। र यो बेलामा अलिकति कता कता म अलिकति कम बोलिरहेको छु कि जस्तो, अथवा मैले अलिकति देखाउने चिजहरू कम देखाइरहेको छु जस्तो लागेर चाहिँ आज मलाई केही कुराहरू भन्न मन लागेको छ होइन। सुरुवाती सोच त अब जिन्दगीको सोच के थियो, कस्तो भयो र आज कुन अवस्थामा छ, हिजोको दिन के थियो, सबै कुरो मैले भनिराख्नु पर्दैन, यथार्थ सबै कुरो तपाईँहरूलाई थाहा छ है। अनि अर्को कुरो भनेको जिन्दगीमा धेरै कुराहरू हुँदो रहेछन् क्या, जुन पछि गएर चाहिँ आफूलाई लाग्दो रहेछ कि ए मैले यो चाहिँ मिस्टेक गरेको थिएँ क्या हो जिन्दगीमा भन्ने चाहिँ एउटा पछि गएर गिल्टी फिल हुन्छ भन्ने चाहिँ मलाई अहिलेसम्म सोचे पनि थिएन। तर मलाई कता कता आफ्नो जिन्दगी देखेर चाहिँ मलाई आफैलाई लाग्छ क्या, तैँले चाहिँ गलतै गरे होस्, त नै गलत होस् जस्तो पनि लाग्छ, म नै गलत हो जस्तो पनि लाग्छ क्या। अनि धेरै कुराहरू सिक्ने र धेरै कुराहरू गुमाउने र यतिखेर भनेको अब जे गर्दा पनि, जसो गर्दा पनि, जे बोल्दा पनि, जताबाट पनि पेलिने र घोपिने घोचिने भनेको एउटा म मात्रै छु है। किनकि गल्ती गरे हो नि त, म त केटा मान्छे हो, मैले त गल्ती गरे हो नि त। केटा मान्छे भनिसकेपछि त अब यसले त 100% गल्ती गरेको छ, यसलाई त छोड्नुहुन्न समाज हो। बढी चाहिँ केटा मान्छेको गल्ती होला, यो केसमा मेरो बढी गल्ती होला, मैले मान्छु, स्वीकार्छु। तर यो होइन कि गल्ती भयो भन्दा बारम्बार बारम्बार ठिक छ त, सकियो भने सक्ने भयो सम्बन्ध सक्नु पर्यो त होइन, सक्नु पर्यो, सक्ने भयो सम्बन्ध होइन भने यो विभिन्न टिङ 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 गरेर त्यो कुराहरू मलाई अलिकति चित्त बुझेन र मन पनि परेन है। र मैले यहाँ कुनै रमाइलो, कुनै बाहिर होटेलमा, कुनै व्यवसाय अथवा कुनै ठाउँमा गएर रमाइलो गरेर बसेको पनि छैन। सर्वप्रथम यो कुरो अनुरोध गर्न चाहेँ, जुन ठाउँ, जुन जग्गा, जुन एउटा सम्पत्ति, जुन एउटा हाम्रो मेहनतको कमाइ थियो, जुन पैसाले हामीले एउटा किनेका थियौँ, त्यो टुक्रोमा म आएर बसेको छु। कुनै ठाउँ गएर मलाई बास माग्नुपर्ने अवस्था र घाँस माग्नुपर्ने अवस्था छैन, खाना लाउनलाई मलाई पुग्ने अवस्था पनि छ। र घरमा नबस्नुको कारण भनेको घरमा अब हाम्रो बिचमा कुराकानी हुँदै हुँदैन, हाम्रो बिचमा देख्ने बित्तिकै झड्का झड्की हुन्छ भने त्यो घरमा बसेर पनि काम भएन है। अब छोरीको केसमा भन्नुहुन्छ भने होला, छोरीको केसमा मभन्दा धेरै होला होइन, हो धेरै गरेको छ मेघाले, तर मैले आफूले गर्नुपर्ने एउटा कर्तव्य, त्यति मात्रै त कर्तव्य होइन, तर सपोर्ट चाहिँ मैले गरेको छु। कुन भन्दा हामीले जुन छोरीलाई पढाउने खर्च हुन्छ त्यसमा चाहिँ मैले आधा आधा मैले तिरिदिएको छु, आधा उसले तिरिरहेको छ। र यो कुरो मैले देखाएर पनि भन्न सक्थेँ होला, मैले जस्तै अस्ति काठमाडौँ आउने बित्तिकै मैले 16,000 रुपियाँ दिएको छु, अझै 4,000 रुपियाँ बाँकी छ, 20,000 रुपियाँ दिनुपर्ने हो, 4,000 रुपियाँ बाँकी छ, म त्यो क्युआर गरिदिनेवाला छु अफिसमा, उहाँबाट मलाई म्यासेज आयो भनेपछि है। अनि मैले त्यो हो, म छोरीसँग नजिक छैन होला, छोरीले मलाई देख्न पाउँदैन, छोरीले मलाई भेट्न पाउँदैन, अथवा मैले उसलाई भेट्न पाउँदिनँ, अथवा उसको र मेरो संवाद हुँदैन, एउटा I contact हुँदैन, त्यो मलाई थाहा छ। तर यतिखेर भनेको अब समय यस्तो छ कि अब छोरीले पनि मलाई बिर्सिसकिन् है, किनकि यसको जिम्मेवार मुख्य कारण भनेको नै मै नै हो। छोरीले अहिले मलाई बिर्सिसके जस्तो लाग्छ। अनि भेट्दा उ गर्दा पनि खासै त्यस्तो रियाक्सन मैले देखिनँ, किनकि छोरीलाई दोष दिन्न, छोरीले त उसले बुझेकै छैन, जसले उसलाई माया गर्यो, जसले उसको साथमा बस्यो उसको नै बढी माया लाग्ने हो। सो मलाई चाहिँ यहाँ आमाको बढी माया लागेर चाहिँ मलाई डाहा रिस भन्ने चाहिँ केही पनि होइन है, किनकि यो अवस्था मसँग हुन्थ्यो भने पनि उसलाई पनि त्यही अवस्थाको।
त्यस्तो प्रकारको व्यवहार गर्थ्यो होला। सो मलाई त्यस्तो गरे जस्तो लाग्यो। अनि अर्को कुरो भनेको हिजोको सोच, हिजोको सुरुवाती युट्युब चरणमा आउँदाखेरिको सोच एउटा थियो, त्यो सोचका साथमा अगाडि बढियो, दुवैजनाको मेहनतका साथमा यहाँ पुगियो होइन। पुगिसकेपछि हरेक कुरोलाई पार गर्दै छिचोल्दै एउटा घर परिवारमा बिहेको कुरालाई के अरे गर्दा पनि मैले आफ्नै कसैलाई घर परिवारलाई नसोधिकन मैले आफै बिहे गरेँ। मैले आफैले मन पराएर लिएर आएँ, उनले पनि मन पराए, मैले पनि मन पराएँ। र झुट बोलेको कुरामा मैले होला सुरुवाती केसमा मैले झुट बोलेको थिएँ, तर मैले उनलाई यसरी झुट बोलेको थिइनँ कि हरेक कुरो उनलाई अवगत थियो, घरमा आउने जाने यताउता सबै थियो, बोल्ने नबोल्ने अब आफ्नो कुरामा हो, त्यो मैले त्यसमा केही पनि भन्न चाहिनँ। त्यसमा चाहे मेघाको पनि गल्ती होला, चाहे मेरो परिवारको पनि गल्ती होला, गल्ती दुवैबाट भएको होला, एकजना झुक्दिएको भए सम्भवतः यो हुन्थेन होला। यति नै भन्न चाहे। फेरि अब झुक्ने कुरा अरूलाई झुक्ने कुरा गर्छस्, आफू चाहिँ झुकेर जान त भन्नुहुन्छ भने अब चाहिँ म जाँदिनँ, किनकि मेरो मन, मेरो चित्त, मेरो कलेजो एउटै कुराले दुख्छ, त्यो कुरो मलाई मात्र थाहा छ, त्यो भन्नेवाला छैन। जुन दिन भन्नुपर्छ अवस्था आउँछ अथवा हो अब चाहिँ भन्नुपर्छ है भन्ने अवस्था आएछ भने मैले त्यो दिन भनौँला, नभए अब चाहिँ उसले चाहिँ भनिसक्यो नि थुकेको थुक पनि चाट्दैन, थुकेको थुक चाट्ने चलन छैन यताउता समथिङ, अब म बस्दै बस्दिनँ सार्वजनिक रूपमा, अब म उसँग मिल्दै मिल्दिनँ भनिसकेपछि अब मैले पनि हात जोडेर म पनि बस्छु भनेर भन्न पर्दैन जस्तो लाग्छ। उनले नै आफै क्लियर गरिदिएको छ। र अब यसभन्दा पछाडिको हिसाबमा कसरी जाने र के गरेर अगाडि बढ्ने त्यो कुरो अब छिटै सल्लाह होस्, त्यसपछि बाँकी कुराकानी गरौँला। र अर्को कुरो यतिखेर धेरैको हेर्छु कि आफ्नो घर मिलाऊ, आफ्नो घर मिलाइसकेपछि बल्ल अरूको घर मिलाउन जाऊ भनेर धेरै कमेन्टहरू आउँछ, यो पनि यस्तो यो पनि उस्तो भनेर आउँछ। घर मिलाउनुको लागि मैले कुनै घरमा अपराध गरेको छैन, घरमा कुनै खाना लाउन छोडेका छैन, एउटा पनि नराखिकन लगाएको छु, पैसा छोडेको छैन, घर बास छैन, उनीहरू कहाँ खाने के गर्ने कसो गर्ने केही पनि छैन। त्यो अवस्थामा मैले छोडेर हिँड्छु भनेपछि मलाई भन्न मिल्छ कि आफ्नो घर सम्हालेन। मैले त म आफूलाई मलाई सम्हाल्ने मान्छे छैन, उनीहरूलाई त आफ्नो ठाउँमा छ नि त, म त्यो ठाउँमा नअटेर म बाहिर निस्किया हो नि त। मलाई पनि यो गर्मीमा बाइकमा घुमिरहनु त मन लाग्दैन होला, किनकि केही हुन्छ होला त्यहाँ, मलाई मनमा आउँछ होला अथवा केही हुन्छ होला र अनि म त्यो घरमा बस्न चाहन्न। अनि अलपत्र भनेको त्यसरी अलपत्र भन्न मिल्दैन, अलपत्र भनेको कन्ट्याक्टमै नआउनु। मैले प्रत्येक दिन अथवा 2-3 दिनमा भिडियो हालिरहेको हुन्छु, म यो ठाउँमा छु, यस्तो अवस्थामा छु, अथवा मैले भिडियो हालेकोबाट पनि थाहा हुन्छ यो मान्छे यो ठाउँमा छ भन्ने कुरो। कन्ट्याक्टलेस पनि हुँदैन, छोरीसँग एक दुईचोटि कुरो गरेँ होला भनेपछि अलपत्र भनेको यस्तो हो कि खाना लाउन केही पनि नराखिकन उनीहरूको अस्तित्व नै नराखिकन चाहिँ सम्पूर्ण लुटेर लगेर चाहिँ उनीहरूलाई छोडेर जानुलाई चाहिँ अलपत्र भनिन्छ, अथवा कन्ट्याक्टमै नआउनुलाई अलपत्र। म अलपत्र पारेर उनीहरूलाई गएको छैन र मैले घरमा आफ्नो घर नसम्हाल्न सके पनि होइन होला, मेरो गल्ती होला, मैले आफ्नो घर सम्हाल्न सकिनँ भने मैले बोलिदिएको कारणले मैले उनीहरूको घर सम्हालिदिने होइन नि त, मैले गएर बुढाबुढीलाई मिलाइदिने होइन, मेरो कारणले बोलिदिएर अथवा केही भनिदिएर अथवा भिडियो बनाइदिए बापत नै उहाँहरूको सम्बन्ध अथवा घरबार मिल्छ भने मैले त्यो ट्राई गरेँ हो नि त। र मैले श्रीमान र श्रीमतीको केसलाई पनि ल्याएको छैन, मैले सपोर्टको लागि गरेको छु, अथवा मेरो दुई चारवटा शब्दहरूले कसैले अलिकति उपचार खर्च पाउँछ अथवा उसलाई अलिकति आफूलाई सहज हुनको लागि केही फाइनेन्स सपोर्ट हुन्छ अथवा व्यक्तिगत रूपमा उसलाई केही खुसी लाग्छ भने त्यसमा मैले गरिदिने हो। र यही केस मैले छोरी र मेघाको लागि पनि गर्न सक्थेँ होला है, मैले गर्न सकिनँ, ममा त्रुटि छ नि त, त्यो मैले गर्न सकिनँ र म योभन्दा अगाडि गर्न पनि सक्दिनँ, सक्ने रहेन पनि रहेछु। जे जस्तो छ जस्तो छ, जुन अवस्थामा हुनेवाला छ, जे हुनेवाला छ त्यो भएर नै छाड्ने छ। राम्रो हुनु छ राम्रो भएर जाला, नराम्रो हुनु छ नराम्रो भएर जाला, तर जिन्दगीमा यति होइन कि धेरै कुराहरू सिक्ने एउटा महत्त्वपूर्ण अवसर पनि मिल्यो, धेरै कुराहरू गुमाउने र हरेक कुराहरू गर्दाखेरि चाहिँ सबैको आरोप र प्रत्यारोप चाहिँ एकैप्रति मतिर नै खनिँदाखेरि चाहिँ अलिकति मलाई चाहिँ अलिकति चेपिएको हो कि म त खुल्न नसके हो कि म त बोल्न नसके हो कि अथवा भिडियोमा देखाउन नसके हो कि अथवा आफ्नो मनमा आएका कुराहरू चाहिँ तपाईँ समक्ष राख्न नसके हो कि, त्यो चाहिँ मलाई अलिकति थोरै अप्ठ्यारो कता कता महसुस हुन्छ। नभए अरू कुरामा चाहिँ मलाई त्यस्तो कसैसँग रिस राग दोष मोह, कसैको सम्पत्तिको आश अथवा पैसा अथवा धन सम्पत्ति कमाएको यत्रो दुःख गरेको मलाई केही पनि चाहिएको पनि छैन र मैले कुनै कसैको केही एक रुपियाँ लगेर गएको पनि छैन। होला मैले तिर्नुपर्ने होला भने मैले तिरौँला आफ्नो ठाउँमा, मलाई भन्नु होला म तिर्दिन्छु, तर कसैसँग लेनदेन केही पनि छैन। सो आफ्नो जिन्दगी होस्, उसको पनि आफ्नो जिन्दगी, मेरो पनि आफ्नो जिन्दगी, बिचमा मेरो छोरीको जिन्दगी चाहिँ अलिकति कता कता धमिलो भयो, त्यसमा मैले पनि माफी माग्न चाहेँ छोरीलाई, यही नै भन्न चाहेँ। So thank you so much सबैजनालाई। मैले लामो कुरो केही पनि गरिनँ, मलाई मनमा लागेको कुरो अलिकति केही थियो, अझै पनि मैले भन्न सकिनँ, किनकि म हो कि म गल्ती धेरै भए पनि तर भन्न चाहिँ नसक्ने क्या, मनभित्रै राखिदिने, बरु आफै सही दिने होइन, कुनै कुराहरू त्यो बाहिर सो अफ नगरिदिउँ अथवा नभनिदिउँ अथवा कसैको मन दुखिहाल्ने हो कि मेरो कारणले अझै यो भएको पनि बढी हुने हो कि भन्ने टाइपकोले मैले कुनै कुराहरू भन्न सकिनँ होला, मेरो आफ्नो त्यो त्रुटि भन्दै आजको लागि यति नै भन्न चाहन्छु। Thank you so much, माया गर्नु होला, सपोर्ट गर्नु होला अनि हेर्दै गर्नु होला। म बाँकी चाहिँ अब एक दुई दिनमा चाहिँ थोरै पनि बाहिर जानेवाला छु, त्यसपछि बाहिरको भिडियो पनि हेर्नु होला। म सपोर्टको लागि जाँदैछु। Thank you so much, नमस्ते। अनि हेर्दै गर्नु होला Himesh Neupane official YouTube channel. नमस्ते, जय नेपाल।